4 वर्षदेखि नै भनौँ न हाम्रो अर्थतन्त्रको अवस्था भोलाटाइल छ। हाम्रो निजी क्षेत्र यो कोभिड महामारी पश्चात रुस युक्रेन युद्धको इम्प्याक्ट हामी कहाँ परेको छ, इजरायल हमास युद्धको इम्प्याक्ट हामी कहाँ परेको छ र सबभन्दा बढी इम्प्याक्ट पछिल्लो 3 वर्षदेखिको सङ्कुचित नीतिहरू, यसमा विशेष गरी मौद्रिक नीतिकै कुरा गरौँ है। मौद्रिक नीति सङ्कुचित भएपछि वित्त नीति पनि सङ्कुचित हुन गयो, हुनु भएन भनेर मात्रै हाम्रो भनाइ हो क्या। त्यसर्थ यसपल्टको नाराले नि हामीलाई धेरै नै एउटा हौसला र उत्साह दिएको छ महानिर्देशकज्यू। हगि अब अलिकति सानो, अब 4 वर्षदेखि नै भनौँ न हाम्रो अर्थतन्त्रको अवस्था भोलाटाइल छ। हाम्रो निजी क्षेत्र यो कोभिड महामारी पश्चात रुस युक्रेन युद्धको इम्प्याक्ट हामी कहाँ परेको छ, इजरायल हमास युद्धको इम्प्याक्ट हामी कहाँ परेको छ र सबभन्दा बढी इम्प्याक्ट पछिल्लो 3 वर्षदेखिको सङ्कुचित नीतिहरू, यसमा विशेष गरी मौद्रिक नीतिकै कुरा गरौँ है। मौद्रिक नीति सङ्कुचित भएपछि वित्त नीति पनि सङ्कुचित हुन गयो तपाईँको, किनभने मौद्रिक नीति नै आर्थिक गतिविधिलाई सङ्कुचन गर्ने खालको मौद्रिक नीति आयो। अब आर्थिक गतिविधि सङ्कुचन गर्ने खालको मौद्रिक नीति आएपछि राजस्व पनि घट्ने भयो अनि उहाँहरूले वित्त नीतिलाई पनि कडा नीति बनाएर सङ्कुचन गर्नुभयो, जसको प्रभाव अहिलेको अर्थतन्त्रमा आज पनि हामी शिथिल अर्थतन्त्रबाट गुज्रिरहेका छौँ। यो प्रभाव भनेको यही हिसाबले आएको हो। हेर्नुहोस् अघि, अब त्यति बेला हेर्नुहोस् 6-6 महिना 8-8 महिना भएको लकडाउन थियो। लकडाउनमा कम उद्यमी व्यवसायीहरूलाई अप्ठ्यारो पर्यो। प्रतिदिनको हामीले त्यति बेला गर्दाखेरि झन्डै झन्डै तपाईँको 2 अरबको नोक्सान हुन्थ्यो टोटल।
ब्याज स्याज गरेर क्यालकुलेसन गर्दाखेरि आज 6-6 महिनाको लकडाउन अघि तपाईँको एकदम उच्च ब्याज दर जुन नीतिहरू अपनाइयो त्यसले बजारमा यति हाई रेट, हाम्रा प्रोजेक्टहरू उद्यम व्यवसायहरू हामी 7% 8%मा लिएका 15-15 16-16%सम्म ब्याज दिनुपर्ने, त्यसको दायित्वको कारणले नै आज यति हामी उद्यमी व्यवसायीहरू कालो सूचीमा परेका छौँ। हेर्नुहोस् अघि तपाईँको। त्यसपछि के भयो, यसरी इकोनोमीमा शिथिलता आउने बित्तिकै हाम्रो घर जग्गा कारोबारमा शिथिलता आयो। घर जग्गा कारोबारमा किन उद्यमी व्यवसायीहरू लाग्नु परेको भने ब्याङ्कले कर्जा दिँदाखेरि प्रोजेक्ट फाइनेन्सिङ मात्रै नगर्ने भयो क्या, तपाईँको कोल्याट्रल सेकेन्ड कोल्याट्रलमा घर जग्गा कारोबार लिन थाल्यो। व्यापारीहरूले पहिला आफ्नो पैसा घर जग्गा कारोबारमा कोल्याट्रलको लागि लगाउन थाले। अब त्यो अवस्था कस्तो अर्थतन्त्रको भयो भने ल अब उद्योग व्यवसाय कुनै कारणले फेलर पनि भयो भने घर जग्गामा दाम बढिहाल्छ र त्यसबाट पनि हामी तिर्छौँ भन्ने उद्देश्यले पनि घर जग्गा कारोबारमा उद्यमी व्यवसायले लगानी गरेका हुन् कि यसरी सुरुवात भएको यो हो। त्यसपछि तपाईँको सेयर बजारमा भयङ्कर गिरावट आयो, धेरै उद्यमी व्यवसायीको सेयर बजारमा लगानी छ। त्यो बाहेक अब हाम्रो न्यु रोडका व्यापारीहरू जुन यो साना व्यवसायिक क्षेत्रमा लागेका, यो सहकारी क्षेत्र सङ्कटग्रस्त भएपछि त आफूले जम्मा गरेको पैसा पनि झिक्न पाएनन् के तपाईँको। यसरी गएर अर्थतन्त्रमा शिथिलता आयो। त्यसपछि बाँकी भए नभएको यो अस्ति आएको आश्विन महिनामा बाढीले पनि हाम्रा धेरै उद्यमी व्यवसायीहरूलाई नि अब यो दसैँ तिहारको बेलामा गोदाममा सामान पनि स्टक धेरै राखेको थियौँ, अब यो नपत्याउने खोल बाढीले बगायो भनेर कसैको इन्सुरेन्स थियो कसैको थिएन, यसले पनि धेरै ठुलो भयो। अब हामीले के माग गरेको भने अब उद्यमी व्यवसायीलाई अहिलेको आवश्यकता यो शिथिलताबाट उन्मुक्ति हुन भनेको क्यापिटल फर्मेसन हुने खालको नीतिहरू चाहियो। सरल कर नीति, तपाईँको सरल कसरी एउटा जसरी किसानलाई बिउको आवश्यकता पर्छ नि त्यसै प्रकार अहिले हामीलाई पनि पुँजीको आवश्यकता पर्यो क्या तपाईँको, जसले गर्दाखेरि हाम्रो लगानी कायम रहोस् भनेर। अब म सानो केही कुराहरू भन्न चाहन्छु, यो नीतिगत कुराहरू। अब अहिले अब हाम्रो यो 2054 देखि भ्याट मूल्य अभिवृद्धि कर लागू छ, त्यति बेलादेखि एकल भ्याट दर मात्रै लागिरहेछ। हामीले यसलाई बहुदरमा ल्याउनै पर्छ। यसको लागि हामी चेम्बरबाट पनि उहाँहरूसँग सहकार्य गरौँ, किनभने भारतमा जीएसटी धेरै प्रकारको लागिएको छ। यो बहुदर कस्तो टाइपको भइदियो भने अब आवश्यक वस्तुमा पनि एकै प्रकारको करको दर, लग्जरियसमा पनि एउटै प्रकारको करको दर। अब हाम्रो खुला सिमाना छ, बोर्डर एरियामा तपाईँको 30-30 40-40% फरक भएपछि तपाईँको खुला सिमानाबाट त भित्रिने भयो नि त, त्यसलाई त रोक्नै सकिँदैन। यसलाई रोक्ने उपाय नै हाम्रा करका दरहरू घटाउने। यही पिरियडमा अब यहाँ राख्न त नहुने हो, भन्सारसँग सम्बन्धित हो, तर मूल्य अभिवृद्धि कर जोडिएको कारणले एकैचोटि कारोबार मूल्यलाई पनि पन्छाएर नि मूल्याङ्कन आधारित तपाईँको हुन थाल्यो क्या एकातिर। यसले गर्दाखेरि त हाम्रो मूल्य अभिवृद्धि कर पनि त्यसै अनुसार तिर्नुपर्ने भयो। यहाँहरूलाई त अब के भन्ने, त्यो भन्सारको मूल्याङ्कन बढाएपछि मूल्य अभिवृद्धि कर तिर्नुपर्ने भयो, यो सब कारण भयो। अब अर्को अलिकति समस्याहरू यो एचएस कोडको अन्यलताबाट पनि भयो। सरकारलाई राजस्व चाहियो भनेर जुन कुरामा अन्तशुल्क लाग्दैन थियो नि, त्यसमा पनि तपाईँको अन्यको क्याटेगोरी गरेर अन्तशुल्क लगाउन थालियो। यसको प्रमाण हामी उहाँलाई दिइदिउँला कि तपाईँले भनेका पनि छौँ। उहाँहरूले अब यसमा करेक्सन गर्ने भन्ने पनि कमिटमेन्ट आइसकेको छ, श्रीमान सचिवज्यूहरूले पनि भनिसकेको छ तपाईँको। र त्यसपछि त्यो भूत प्रभावित करको नीति नि, अब एकपल्ट एसेसमेन्ट गरेपछि टार्गेटमा त देखाउन मिल्यो नि त, हामीले यति यति करको एसेसमेन्ट गरेका छौँ भनेर। भोलि अब त्यो उद्यमी व्यवसायी मुद्दामा जाने भयो, परेसान हुने भयो, त्यतातिर छोडेर पनि एउटा करको बेक्यौतामा देखियो क्या। मैले उहाँलाई हिजो मात्रै भनेको छु, यो कर बेक्यौता उठाउनुभन्दा पहिला एउटा ट्याक्स सेटलमेन्ट कमिसन गरौँ क्या। यो 3-4 वर्षमा जति पनि भएको छ नि एकदम फास्ट डिसिजन लिएर तपाईँको यसलाई हामी अगाडि बढाउँ। अब हाम्रा यहाँ कर अधिकृतज्यूहरू आउनुभयो, बिमला अधिकारीजी प्रमुख कर अधिकृतज्यू र तपाईँको अर्को हाम्रो राजु तिलक उहाँ कर, उहाँहरूलाई पनि यो स्वागत गरिदिइहालौँ अब एकपल्ट। ल अब उहाँ उपाध्यक्षले गरिनुहुन्छ ल वरिष्ठ उपाध्यक्ष। अनि अब यो त्यसकारण अब अर्को समस्या अहिले घर बहाल करमा छ क्या। संस्थागत रूपमा घर बहाल करलाई स्पष्ट नीति आउन सकेको छैन। आयकर ऐनले हामीलाई के भन्छ भने त्यो आन्तरिक राजस्व विभागमा दिने संस्थागतबाट लिएको घर बहाल र नगरपालिकाहरू मानिरहेका छैनन् क्या। उहाँहरू भन्छ दिनु भएन भने हामी त्यहाँ व्यापारै गर्न दिँदैनौँ, व्यापारको नवीकरणै गर्दैनौँ। यसले गर्दाखेरि दोहोरो मार परिरहेको छ क्या। यसलाई चाहिँ मलाई लाग्छ यसको निर्क्योल निकाल्न अलरेडी ढिलो भइसकेको छ क्या। आन्तरिक राजस्व विभागका महानिर्देशकज्यूलाई अनुरोध गर्छु, हामीले सङ्घीयतालाई तपाईँको यो विकेन्द्रीकरण, राजनीतिक विकेन्द्रीकरणको कुरा त्यति बेला पनि बोलेका थियौँ, तर इकोनोमिक इन्टिग्रेसन चाहियो क्या। इकोनोमिक इन्टिग्रेसन भयो भने कमसेकम आर्थिक क्षेत्रमा त यस्तो अन्यलता आउँदैन भनेर म अनुरोध गर्न चाहन्छु। त्यसपछि केही के हो भने अब उद्यमी व्यवसायमा पनि 1-2% 3% गलत व्यापारीहरू पनि हुन्छन्। अब कहीँले नक्कली भ्याट बिलबाट पनि तपाईँको बिलहरू जारी गर्यो। अब अरू उद्यमी व्यवसायीलाई त थाहा हुँदैन नक्कली भ्याट बिल हो कि असली हो, तपाईँको उनीहरूसँग खरिद गर्यो। अब यो नक्कली भ्याट बिलको छानबिनमा जेन्युइन व्यापारीहरू पनि उनीहरूको पनि एसेसमेन्ट भएर धेरै आएको छ कि तपाईँको। तर कमसेकम जसले नक्कली भ्याट बिल जारी गर्यो उसलाई कारवाही त गर्नै पर्छ, त्यसमा त कुनै दुई मत। तर त्यसपछिका इनोसेन्ट हाम्रा जहाँ उद्यमी व्यवसायीहरू उहाँहरूलाई हामीले यसबाट उन्मुक्ति दिनुपर्छ भन्ने मेरो यहाँलाई अनुरोध छ कि तपाईँको। अलिकति अब उहाँ हाम्रा कर अधिकृतजी पनि हुनुहुन्छ कि धेरै 3-4वटा कर कार्यालयको हामी कहाँ अलिकति आएको छ। यो स्वविवेकी अधिकार र तजबिजी अधिकारको पनि अलिकति दुरुपयोग भएको जस्तो छ क्या श्रीमान महानिर्देशकज्यू। यसलाई पनि अब भएको कुरालाई करेक्सन गर्नु पर्यो भनेर म अनुरोध गर्छु र आगामी दिनमा यसरी नहोस्, किनभने एउटा पनि उद्यमी व्यवसायीलाई यस प्रकारको परेसान गरियो भने अब ऊ अदालतमा जान्छ, झन्झट हुन्छ, ऊ उद्यम व्यवसाय विस्तार गर्नमा एकदम शिथिलता आउँदो रहेछ कि तपाईँको। यसकारण हामीले यो वातावरण पनि तयार गरौँ। अलिकति अब यो करबाट भन्दा पनि यो अब यो राजस्व अनुसन्धानसँग पनि समन्वय गर्नु पर्यो कि तपाईँको, किनभने अब भन्सारबाट तपाईँको मूल्य अभिवृद्धि कर दिएर माल बाहिर आइरहेको हुन्छ, फेरि राजस्व अनुसन्धानबाट बारम्बार परेशानीको त्यस्तो पनि नहोस्, कमसेकम आन्तरिक यो ओसार पोसारमा। अर्कोमा यहाँलाई एउटा नयाँ के पोलिसी, अब यो सहजीकरणमा जानको लागि नि यो व्यापार 2 करोडसम्मको करदाताहरूलाई नि यो टर्नओभर ट्याक्स मात्रै एउटा लगाइदिएर आज भारतमा धेरै ठुलो छ तपाईँको, न उहाँहरूलाई तपाईँको अब आजकल अब हाम्रो परशुरामजीले अलिकति मान्नुहुन्न होला, अडिट फीहरू पनि धेरै महँगो भइसकेको छ क्या, कोस्ट अफ डुइङ बिजनेस पनि महँगो, एउटा त आफूलाई पनि थाहा हुँदैन अडिट फी महँगो, कमसेकम यो 2 करोडसम्मको कारोबार गर्नेलाई एउटा टर्नओभर ट्याक्स मात्रै लगाइदियो भने सहजता हुन्थ्यो कि तपाईँको। त्यतातिर पनि हामी सोचौँ। अर्को तपाईँको अब यहाँ हाम्रो आयकर ऐनमा पनि धेरै अब यो 2058 सालमा आएको आयकर ऐन झन्डै झन्डै तपाईँको 23 वर्ष भइसक्यो। 23 वर्षको दौरानमा धेरै परिस्थिति भइसक्यो। म कहाँ अस्ति आइरहेको थियो कि यो तपाईँको जीवन बिमामा पनि गणना गर्ने प्रक्रिया नै गलत छ कि तपाईँको, अब त्यसलाई संशोधन नगरिकन हुँदैन, त्यसको प्रभाव सबै ठाउँमा परिरहेको हुन्छ। त्यसपछि तपाईँको अब दफा 57ले धेरै ठुलो यो एउटा त्रास सृजना गरेको छ क्या, अहिले आएर ट्रान्सफर प्राइसिङ नै किटान गर्न सक्दैन तपाईँको। अब आय नगरेको चिजलाई पनि मूल्याङ्कन गरेर खरिद बिक्रीमा भएको प्राइसलाई मूल्याङ्कन गरेर कर तिर्नु भनेको त अलिकति यसले कसरी यो हाम्रो यो आर्थिक गतिविधि विस्तार हुन्छ, यतातिर पनि हामी सुन्नु पर्यो। अस्ति मात्रै मैले डिजी साहबको पनि एउटा इन्टरभ्यू हेरेको थिएँ कि यो सम्पत्ति शुद्धिकरण नियमावलीमा नि व्यावसायिक कारोबार गर्ने व्यक्तिगत खाताबाट सम्पत्ति यो व्यावसायिक व्यक्तिगत खाताबाट व्यावसायिक कारोबार गर्न मिल्दैन भनेर उहाँले एकदम स्पष्ट भन्नुभयो। होइन, उहाँहरूको धारणा ठिक हो, तर के छ भने यसको लागि चेम्बरले धेरै वर्षदेखि भनिरहेछ। एकपल्ट यो 58को आयकर ऐन र 64को सम्पत्ति शुद्धिकरण ऐन आइसकेपछि हाम्रो सबैको नेपालीहरूको सम्पत्तिको अभिलेखीकरण हुनुपर्छ कि तपाईँको विगतमा यत्रो कारोबार गरेर ट्याक्स छुटकाबाट पनि धेरै ठुलो यत्रो सम्पत्ति सृजना गरेको छ, खोइ त स्रोतको प्रमाणपत्र अहिले कहिले पनि उपलब्ध गराएको छैन कि एकपल्ट अभिलेखीकरण भइदियो भने यहाँले भनेको कुराहरू एकदम लागू हुन्छ। त्यो कहाँबाट आयो, स्रोत बिनाको पैसा कहाँबाट आयो? अहिले त तपाईँको अलिकति पैसा लिएर गयो, त्यो पुलिसले पनि समातिदिन्छ, स्रोतको डकुमेन्ट देखाऊ। हामी कसैसँग पनि स्रोतको डकुमेन्ट हुँदैन कि तपाईँको। हाम्रो स्रोत भनेको ब्याङ्कबाट झिकेर ल्याएको मात्रै हो। त्यसर्थ यस्ता व्यावहारिक समस्याहरूलाई आगामी दिनमा हामी सुधार गरौँ भनेर पनि एउटा यो विगतमा यो सङ्कुचनकारी नीति, मैले जुन वित्त नीतिको कुरा अग्रिम आयकर भन्नुहोस् त, केही सामानहरूमा 10-10% अग्रिमका आयकर, त्यो कतिसम्मको जस्टिफाइड छ यहाँले नै। त्यसमा पनि फेरि के रहेको छ, त्यही आर्थिक वर्षमा मिलान गर्नुपर्ने। अब त्यो अग्रिम आयकर भयो त आषाढसम्ममा मिलान गर्नुपर्ने होइन भने त्यो पनि भुस्सो हुने भनेर यो पनि अलिकति व्यावहारिक मिलेन। धेरै नयाँ नयाँ करहरू पनि बिचमा यो सङ्कुचनकारी नीतिका कारण लगाइएको छ। जति सिम्पल र सिङ्गल ट्याक्स सिस्टम भयो नि तपाईँको, त्यति नै यो व्यवसाय गर्न सहज हुन्छ। श्रीमान महानिर्देशकज्यू, प्रतिस्पर्धी कर नीति हामीले अपनाउनै पर्छ, किनभने हामी खुला अब ग्लोबल इम्प्याक्टमा परिरहेका छौँ। अलिकति पनि हाम्रो करका दरहरू यता महँगो भइदियो भने भारतमा उद्योग व्यवसायहरू फस्टाउन थाल्छ, जुन हामी अहिले हेरिरहेछौँ नि बोर्डर एरियामा धेरै उद्योगहरू पनि फस्टाउन थालिसके, त्यसलाई पनि हामीले रोक्नु जरुरी छ है। यति भन्दै अब म आज हाम्रा यहाँ महानिर्देशकज्यूले आएर चेम्बर अफ कमर्सको निमन्त्रणा स्वीकार, चेम्बर भनेको धेरै पुरानो संस्था हो, महानिर्देशक 3 लाइन त्यो पनि भनिदिउँ। यसको स्थापना 2007 सालमा भएको, 2008 सालमा नेपालको पहिलो बजेट आएको। हाम्रो तथ्याङ्कले के देखाउँछ भने पहिलो बजेटमा त्यति बेला टोटल राजस्व भनेको यो जग्गाको तिरोहरूबाट आउँथ्यो, 5 करोड 25 लाख र 29 हजारको कुल बजेट थियो। आज भनेको 1860 बिलियनको कारोबार भइरहेछ। यत्रो लामो यो 73 वर्षको इतिहासमा चेम्बर हरेक क्षेत्रमा सरकारको यो आर्थिक गतिविधि विस्तार गर्नमा, निजी क्षेत्रको क्यापेसिटी इन्हेन्समेन्ट गर्नमा तपाईँको एकदम अलवेज लागिरहेको छ। पहिलो बजेटमा सुझाव दिनलाई नै एक वर्ष अगाडि यो चेम्बरको स्थापना गरिएको भनेर पनि हाम्रो चेम्बरको इतिहासले देखाइरहेको हुन्छ। राष्ट्र ब्याङ्क त 2013 सालमा स्थापना भएको र आयकर ऐन त झन् 2016मा, तत्कालीन 2016मा आयकर ऐन सिम्पल आयकर ऐन थियो। 19को आयकर ऐनले तपाईँको खालि यो कर्मचारीहरूको तलबबाट मात्रै गर्ने, 31को आयकर ऐन जुन पछि आयो संशोधन भएर, त्यसमा चाहिँ अलिकति कृषि आयकर, एक्सपोर्ट आयकर, इम्पोर्ट गर्ने यहाँ धेरै व्यापारीहरू छन्। महानिर्देशक खालि जे जति माल अन्डर इन्भोइसिङमा मगाउनुहोस् भनेर तपाईँले जति भन्सारले मूल्याङ्कन गरेको हुन्छ त्यसको 15, 20, 25 एसेसमेन्ट गरिदिने, चाहे तपाईँ 85% कमाउनुहोस् भनेर तपाईँको उद्योग व्यवसायहरू पनि करबाट आज त्यो सबै सम्पत्ति कम्पाइल भएर अहिले आएको छ नि त, त्यसको अभिलेखीकरण नभएको भनेर पनि यहाँलाई मैले यो प्रसङ्ग जोडेको हो अघि तपाईँको। यस्तो चेम्बरको इतिहास छ हेर्नुहोस् अघि। त्यस कारण नेपाल चेम्बर अफ कमर्सले अलवेज सरकारलाई राजस्व अभिवृद्धिमा होस्, किनभने व्यापारीहरूको नाफा बढाउनलाई पहिला हामी भन्नु पर्यो कि राजस्व वृद्धि होस्। राजस्व तब वृद्धि हुन्छ जब हाम्रो नाफा बढ्छ, होइन भने त हामी कामै गर्दैनौँ, नाफा पनि हुँदैन, राजस्व पनि हुँदैन। यही धारणाको आधारमा जुन आज यो मेन कर प्रणालीको सार लगानीको आधार भनेर जुन नारा लिएर यो राष्ट्रिय कर दिवस मनाउनु, यसको सफलताको शुभकामना व्यक्त गर्दै आगामी दिनमा यो हाम्रो यो लगानी पूर्ण रूपले एकदम नेपाललाई लगानीमूलक, मैत्रीमूलक, करदाता मैत्रीमूलक हरेक क्षेत्रमा हामी अगाडि बढ्न सकौँ भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।